भेरी गुड मर्निङ है तपाईँहरू सबैजनालाई। विशेष आज है फेरि पनि एउटा सानोबाट लाइभ सेसन्स लिएर आउनु मलाई कर पऱ्यो। किन भन्दाखेरि हालैको एक दुईवटा ड्रामाहरू यो सिक्किमको उयसमा देख्दैछु है। देखेकोले गर्दाखेरि अब पच्दैन कतिवटा कुराहरू होइन। अनि त्यसले गर्दाखेरि यसो विचार गरेँ मैले पनि होइन। त्यो गर्दाखेरि एक दुईवटा कुराहरू गर्नु जरुरी लाग्यो। अहिले मान्छे साह्रै जुटेको छैन, केही छैन है, मान्छे जोडिँदै जानेछ। म आफ्नो सेसन सुरु गर्दैछु है तपाईँहरूको अगाडि। र विशेष तपाईँहरूलाई सुरु गर्दाखेरि म सुरु गर्न थालिहाल्छु है, किनभने एक दुईजना गर्दै जोडिँदै जाने नै हो, त्यसमा केही प्रब्लम छैन मलाई है। एक दुईजनाले नै मात्रै सुनिदिनु भयो भने ठिकै छ, केही पनि छैन। र विशेष आजको खास मेन टपिक खासमा किन आएको भन्दाखेरि म आउने थिएन है, तर मैले हेर्दै थिएँ हालैमा एसबिएसले जुन घरहरू सिलहरू गरेको दुईजनाको है, एकजना हाम्रो नोएल शर्माको अनि अर्को हाम्रो सिसी सङ्दर्पा म्याडमको है, देख्दै थिएँ। र विशेष त्योभन्दा दुई या एक दुई दिन अगाडिको कुरा होला, नोएल शर्माको भिडियो पनि मैले हेर्दै थिएँ है। अनि त्यो भिडियोमा त्यो भाइले धेरै कुराहरू गर्दै थियो है। गर्दै गर्दाखेरि मलाई अब म किनभने यस्तो हो, आज अब म यो कन्टेक्समा खास यो नोएल शर्माको कन्टेक्समा आजसम्म बोलेको छुइनँ, तर मलाई अहिले अब हालैमा चाहिँ बोल्नु मजबुर पर्यो होइन। किन भन्दाखेरि रियालिटी भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि रियालिटी सक्स भन्छ नि है, त्यस्तै खालको हो। र प्र्याक्टिकल ट्रुथ पब्लिकको सबैको अगाडि मैले राख्नु पर्यो है। र त्यो ट्रुथ चाहिँ के हो भन्दाखेरि इनफ्याक्ट आजसम्म मैले कुरा गरेको छुइनँ, अब मैले गर्नै पर्यो, किनभने मैले सबै कुरा देखेर मलाई त्यो ढाँट छलदेखि मलाई इरिटेसन हुन थाल्यो। र कुरा के हो भन्दाखेरि नोएल शर्मा र मेरो चाहिँ खास एक्चुअलमा भनौँ भने ब्लड रिलेसन छ। कस्तो हो भन्दाखेरि नोएल शर्मा चाहिँ मेरो काइला मामाको चाहिँ छोरा हो इनफ्याक्ट है, आफ्नै काइला मामाको छोरा हो है। र नोएल शर्माको जति गुदीसम्म अब हुन्छ नि मान्छेको गुदीसम्म भनौँ न थाहा भएको कुरा मलाई जति याद छ सायदै अरूलाई याद छैन होला त्यो कुराहरू है। र मैले भाइको भिडियोहरू हेर्दै थिएँ, धेरै कुराहरू हेर्दै थिएँ र भाइको तमासाहरू पुरा हेर्दै थिएँ र मलाई पचेन त्यो, वाक्कै भएँ म त्यो कुराहरू देख्दाखेरि। र एलिगेसन एलिगेसन मात्रै, उसले आफूले गरेको कुरा चाहिँ आफै चाहिँ बिर्सिँदैछ र एलिगेसन मात्रै लाउँदैछ। अब मैले त्यो कुरा देखेँ, गर्दाखेरि मलाई वाक्कै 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 भएर मैले अगाडिदेखि हेर्दै थिएँ। अनि अब आज दुई चारवटा ट्रुथ त्यो भाइको विषयमा, नोएल शर्माको विषयमा मलाई भनिदिनु मन पनि पर्यो, कर पनि लाग्यो भनौँ न पब्लिकली है। किन भन्दाखेरि यस्तो भएको छ, नोएल शर्माले खास इनफ्याक्ट होइन कस्तो गरेको भन्दा नोएल शर्माले हेर्नुहोस् एसबिएसबाट लोन निकाल्यो 2020मा है। नोएल शर्मा किनभने नोएल शर्मा र मेरो ब्लड रिलेसन भएकोले गर्दाखेरि मलाई चाहिँ अब यस्तो हो, जोसुकै होस्, चाहे मेरो आमा बाउले नै गल्ती गर्दैछ भने पनि म चाहिँ त्यो कुरा चाहिँ फ्याक्ट चाहिँ भन्नु चाहिँ मलाई चाहिँ के फरक पर्दैन, मलाई चाहिँ डाइजेस्ट भएन भने चाहिँ म चाहिँ बोल्ने हो, चाहे जोसुकै होस् मलाई मतलब छैन, मेरो आफ्नो अर्का जोसुकै होस् मलाई केही फरक पर्दैन होइन। अब नोएल शर्माले चाहिँ 2010मा लोन निकालेको कुरा गर्यो र उसले घरिघरि ब्ल्याकमेल कस्तो खालको गर्दैछ भने आफ्नो नानीहरू अगाडि ल्याएर मेरो नानीहरूको बिजोक हुन्छ भन्दै अनेक किसिम गर्दै थुप्रो लाइभ भिडियोहरू बनाएको मैले देख्दै थिएँ है। र 2020मा उसले लोन निकाल्यो र 2021मा फेरि एडिसनल लोन निकाल्यो एसबिएसबाट है। र अनि त्यो मात्रै होइन, उसले कार्पेटिङ काम पनि उता पाएको थियो, 7-8 करोड कतिको काम पनि पाएको थियो है। उसलाई एसकेएम पार्टीले नगरिदिएको भन्ने कुरा चाहिँ होइन, मलाई थाहा छ, किनभने नोएल शर्मा मात्रै यस्तो मान्छे हो जो मान्छेले चाहिँ लोन निकालिसकेर त्यो मान्छेले चाहिँ पैसा चाहिँ कस्तो पाराले सक्यो भन्दा कसिनोमा गएर सक्यो। कसिनोको भिडियोजहरू तपाईँहरूले सायद देख्नु भएको छ छैन, पब्लिक गऱ्यो भने अहिले पनि त्यो भिडियोजहरू छ कसिनोमा। ऊ कसिनो एडिक्ट हो, कसिनोमा नगई त्यो भाइ नसक्ने हो, ग्याम्बलर हो, एकदम डरलाग्दो ग्याम्बलर हो है। उसले पैसा चाहिँ जब कसिनोमा सकिसकेपछि चाहिँ अनि उसले अस्ति हालैको भिडियोमा है मैले देख्दै थिएँ, त्यो भिडियोमा उसले ठुल्ठुलो कुराहरू गर्दै थियो होइन, अनेक किसिमहरू गर्दै थियो। त्यसमा भन्दै थियो, नभए सबैले लोन तिर्यो भने अगाडि लिने डिफल्टर्सहरूले पनि तिर्यो भने म तिरिहाल्छु भन्छ। उसकोमा कहाँबाट पैसा छ त तिर्ने? उसकोमा पैसै छैन। उसले किनभने कस्तो पाराले लोन लिएको थियो भन्दाखेरि लोन लियो, एउटा घर किनेछ त्यहाँनिर होइन, अरू सबै पैसा उसले के गर्यो भन्दाखेरि पैसा कसिनोमै उडाएर सकेको। त्यहाँदेखि उसले दुनियाँलाई बाँकी माग्दै लोन तिर्दै थियो। अनि 2021मा, म यो प्र्याक्टिकल ट्रुथ भन्दैछु, 2021मा जब म एक्टिभिजमै गर्दै थिएँ, म लाइभ भिडियोजहरू पुरा गर्दै थिएँ है, त्यति बेला मैले थुप्रो कुराहरू एक्सपोज गर्दै थिएँ। त्यति बेला त्यो भाइले मलाई फोन गरेर, मेरो अब आफन्त परेकोले गर्दा होइन, मामाको छोरा, आफ्नै मामाको छोरा भएकोले गर्दा त्यो भाइले फोन गरेर मलाई भनेको थियो, दाजु मलाई त गोले साहबले के भन्छ लटरी डिपार्टमेन्टको चेयरम्यान बनाउँछु भनेको थियो, त्यो अहिलेसम्म बनाएको छैन, त्यसले गर्दा मेरो लागि बोलिदिनुहोस् न भनेर भन्यो। अनि मैले भने, भाइ हेर, म त्यो कसैको पर्सनल बेसमा चाहिँ बोल्ने मान्छे होइन है, किनभने म बोल्दिनँ पनि त्यस्तो हिसाबले, र मैले जुन गर्दैछु म एक्टिभिजम गर्दैछु र म कसैको लागि त्यसरी बोल्दिनँ, मेरो इन्डिभिजुअल मान्छेको लागि बोल्ने चाहिँ मलाई सुहाउँदैन पनि र म त्यो खालको बोल्नु पनि सक्दिनँ भनेर मैले उसलाई क्लियर कुरा गरेँ। अनि कतिखेप भेटघाटहरू हुँदाखेरि त्यो भाइले मलाई अनेक किसिम भनिरहन्थ्यो, अब जहिले पनि भनिरहने। अनि 2021कै टाइममा हो जब म जेल गएँ है, जेल जाँदाखेरि त्यो भाइ नै हो, त्यो भाइले त्यति बेला हाम्रो सिप्ल्याक कन्भेनर हुनुहुन्थ्यो त्यहीँ छेउमा, त्यति बेला एमजी मार्गमा भन्दै थियो है, उसले हाम्रो हाँसोको पात्रो उडाउँदै थियो, जेल गयो कुनै के के भयो भनेर। लास्टमा ऊ आफै जेल जाँदाखेरि उसले दुनियाँभरको कुराहरू हालेको भिडियोमा भन्दै थियो कि ऊ कालकोठरीमा बस, अरे रोङ्गे जेल भन्ने त्यस्तो डरलाग्दो कालकोठरी त छँदै छैन, हामी गएको हो, गएको मान्छे एकखेप गएको होइन, ऊ त एकखेप गयो होला, अहिलेसम्म त अब दुई खेप हुन्छ, हामी त एकखेप दुई खेप होइन, थुप्रो खेप गएको। त्यसले गर्दा हामीलाई थाहा छ रोङ्गे जेल कस्तो छ, के छ, कस्तो छ भन्ने कुरा होइन। अनि त्यो भाइले सोध्दै थियो, जब कसिनोमा सबै पैसा उडाइसकेपछि चाहिँ उसले चाहिँ त्यहाँदेखि उसलाई साह्रो परिसकेपछि चाहिँ उसले पोलिटिकल पार्टीलाई चाहिँ अब एसकेएम पार्टीलाई दोष लाउँदो रहेछ। अब मैले यो फेरि एसकेएम पार्टीको फेभरमा भनेको होइन, मैले ट्रुथ भन्दैछु, हेर्नुहोस् है। अनि उसले अनेक किसिमको कुरा गरेर उसलाई ब्याकअप कसले दिँदैछ भन्दाखेरि हेर्नुहोस्, अस्ति भर्खरैको पनि नोएल शर्मा एकखेप जेल गएको थियो, त्यति बेला उसको बेल गर्ने मान्छे नभएर मलाई पनि फोन गरेको थियो है। अनि मलाई क्यापको टप म्यानले पनि फोन गरेको थियो। नोएल शर्मा अहिले इनफ्याक्ट भन्नु भने क्याप पार्टीको उयोबाट चाहिँ नोएल शर्मा बोल्दै थियो, क्याप पार्टीको सपोर्टमा चाहिँ नोएल शर्मा बोल्दै थियो, किनभने क्यापले नोएल शर्मालाई सपोर्ट गर्दै थियो। मलाई याद छ नि त, मलाई क्लियर कट याद छ कसरी नोएल शर्मालाई सपोर्ट गर्दै थियो र क्यापको को कसले के गरे, मेरोमा अहिलेसम्म छ, कल रेकर्डिङ्सहरू पनि छ है। अनि अब हेर्नुहोस् है, जब उसलाई कुनै थर्ड पार्टीले एन्टरटेन गर्दैछ, उसलाई ब्याकअप दिँदैछ र ऊ बोल्दैछ नि त, र उसले बोल्नुमा यस्तो नि, उसले लोन लियो भनेपछि मैले पनि कुनै जग्गाबाट लोन लियो भने त मैले त तिर्नु पऱ्यो नि त टाइम बेसिसमा त है। अनि भनिसकेपछि उसले ब्लेम किन दुनियाँलाई गर्नु, उसले लोन निकाल्ने ऊ, कसिनोमा गएर पैसा उडाउने ऊ, सबै कुरा गर्ने ऊ, र पब्लिकलाई आएर आज उसको चाहिँ गुनासो पोखाउने, त्यही पनि के भन्छ, घरिघरि भन्छ मेरो नानी। अरे उसको नानीहरूको हिसाब गर्नु हो त ऊ कसिनो जाने किन रातभरि नानीहरू छोडेर कसिनो जाँदाखेरि उसलाई त्यति बेला याद आएन? याद आउनु पऱ्यो नि त। जब ऊ बाउ भनेर अहिले उसको रेस्पोन्सिबिलिटी उसलाई अहिले थाहा हुँदैछ भने त्यति बेला ऊ कसिनो जाँदाखेरि उसलाई किन याद भएन त? अनि उसलाई क्लियरली क्याप पार्टीले ब्याकअप दिएकोले गर्दाखेरि ऊ अहिले भन्नु भने इनफ्याक्ट क्यापसँग फुल टचमा भएकोले गर्दाखेरि, क्यापले उसलाई सपोर्ट पनि गरेकोले गर्दाखेरि मात्रै उसले यो प्रोपागान्डा पोलिटिक्स गर्नु खोज्दैछ। तर भाइले एउटा कुरा बिर्सिँदैछ है, भाइले भन्दै थियो पहिलादेखि सघाएको एकदम के भन्छ 2014को टाइममा 30 लाख लोन लिएर सघाएको किसिम किसिम भन्दै थियो। त्यहीँनिरबाट एकजना एडभाइजर या एडभाइजर कि चेयरम्यान हुनुहुन्छ चैतन्य शर्मा भन्ने, उहाँ पनि मेरो मामा नै हुनुहुन्छ। एसकेएम पार्टीले उहाँलाई सोद्धा पनि हुन्छ, क्लियर कट कुरा याद हुन्छ, उहाँ पनि हाम्रो मामा हो नि त, उसको त बडा पर्छ, मेरो चाहिँ मामा हो, उहाँलाई सोद्धा पनि हुन्छ, थाहा भइहाल्ने कुरा हो। र नोएल शर्माले डिप्लोमेटिक पोलिटिक्स चाहिँ क्यापले जस्तो सिकाउँदैछ हुन्छ नि, गुरुजी छ, गुरुजीले जस्तो सिकाउँदैछ त्यो हिसाबले गर्दै थियो, प्र्याक्टिकल कुरा गर्नु हो भने।
अब नोएल शर्माले घरिघरि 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 फेसबुक लाइभमा आएर खालि कुरा गर्छ, त्यही लोनकै कुरा, लोनकै मात्रै वाक्कै लाग्दो कुरा। उसले लोन खाने हामी सबैले कुरा किन सुन्नु, वाक्कै लाग्दो कुरा। जब उसले लोन खाइसकेपछि त उसको हो नि त रेस्पोन्सिबिलिटी तिर्ने, उसको घर ताला लागे त हामीलाई के गर्नु? ऊ ठुल्ठुलो कुरा गर्छ फेसबुकमा, भयङ्कर भयङ्कर कुरा गर्छ। अरे उसलाई बेलमा निकाल्ने मान्छे थिएन, बेलमा कसले निकाले मलाई याद छ। उसले मलाई बेलको लागि म ग्यारेन्टर बसेर बेल गरिदिनु भन्दै थियो। म कसरी गर्छु उसलाई? ऊ भरोसामन्द जब आफ्नो मान्छेको त भएको छैन, आफ्नै फ्यामिलीको त हुनु सकेको छैन, आफ्नो मान्छे भनिसकेपछि ऊ अर्काको के कुरा गर्छ, अर्कालाई के ब्लेम गर्ने? अब पोलिटिकल पार्टीलाई उसले दोष लगाएर भएन नि त, उसले खाएको हो नि त। ऊ मोज मस्ती गर्दाखेरि त उसले सोचेन त्यो कुरा। जब पैसा सकिसकेपछि उसको त्यो करोड करोड सकिसकेपछि उसले त्यहाँदेखि 10,000 15,000 20,000 खोज्दै पनि कसिनो जाँदै गरेको हो, फ्याक्ट कुरा हो नि त। ऊ त्यस्तो खालकोसम्म हालतमा पुगिसकेपछि त्यहाँदेखि चाहिँ उसलाई त्यत्रो रोडको काम एसकेएम पार्टीले उसलाई नदिएको होइन, एसकेएम पार्टीले उसलाई बहुत दिएको हो। उसले त्यो 30 लाखको के भन्छ मैले खर्च गरेर क्याम्प लाएर किसिम गरेँ भन्दै थियो, त्यस्तो त उसलाई अब यस्तो त्यो लोनको त्यतिको हिसाब आउँदैछ होइन, करोडमा कति 3-4 करोडको, त्यहाँदेखि उसलाई 7-8 करोडको त कार्पेटिङको कामहरू दिएको थियो, खोइ त्यो कामहरूको सबै कुराहरू उसले एडिसनल लोनहरू सायद त्यो गर्नु लागि निकालेको हो। तर उसले न केही गर्नु सक्यो, उसले न अब यस्तो नि, जब कसैको आफ्नो मान्छेको त हुनु सक्दैन भनेपछि अर्काको त कहाँ हुन्छ र? ऊ कसैको त हुनु सक्दैन। उसलाई मतलब पर्दा मात्रै फोन गरी गरी मलाई पनि त्यसो भन्ने, उसको लागि म पो बोलिदिनु अरे, किनभने उसलाई एसकेएम पार्टीले लटरी डिपार्टमेन्टको चेयरम्यान बनाउँछु भनेको थियो अरे, अहिलेसम्म बनाएको छैन दाजु भन्दै थियो। मेरो भाइ हो साइनोमा है। अन्त अब त्यस्तो कुरा त मलाई भन्ने कुरा आएन। म कसैको लागि के भन्छ कसैलाई चेयरम्यान बनाइदियो, कसैलाई एडभाइजर बनाइदियो, कसैलाई ओएसडी बनाइदियो भनेर त म त पार्टीलाई भन्दिनँ, किनभने एसकेएम पार्टी त मेरो होइन नि त। एसकेएम पार्टीको नाइकेहरू छ होइन, हायर लेभलमा मान्छेहरू छ, उसले गएर उहाँहरूसँग कुरा गर्दा हुन्छ। अब मसँग कुरा गरेर के गर्नु, म त कसैको लागि त्यसरी बोल्ने कुरा त छैन है। दुई चारजनाको यस्तो खालको हालत छ जसको भन्ने चाहिँ त्यो चाहिँ म भन्नु सक्छु, त्यसको लागि चाहिँ म एसकेएम पार्टीलाई रिक्वेस्ट गरिदिन सक्छु। एसकेएम पार्टी पनि त एउटा दह्रो पार्टी हो नि त, अहिले गभर्मेन्ट चलाउँदै गरेको पार्टी हो नि त। भनिसकेपछि उहाँहरूलाई म रिक्वेस्ट मात्रै गरिदिन सक्छु, त्यो हुनु नहुनु फेरि मेरो हातमा छैन, म कोही पनि होइन। अनि नोएल शर्माले जति पनि प्रोपागान्डा गर्दैछ, नोएल शर्माको प्रोपागान्डाको पछाडि क्याब पार्टीको हात छ क्लियरली। यो कुरा किनभने म फ्रेङ्कली भन्नु सक्छु, किनभने अब क्याब पार्टीको टप मान्छेकोबाट चाहिँ जब मेरो फोन आएर चाहिँ बेलको लागि गरिदिनु नि भनेर भन्दैछ त्यति बेला लास्ट टाइमको है, लास्ट टाइम नोएल शर्मा जेल जाँदाखेरिको है। त उसले खालि जब जति खेप पनि जेलै जाने काम गर्दैछ भने त उसलाई कसले रोक्नु सक्छ र? हामी को हो र उसलाई रोक्ने? ऊ आफ्नो खुसीले जब चल्दै थियो, जिन्दगी चल्दै थियो उसको भनिसकेपछि हामीलाई किन मतलब? त उसलाई साह्रो गाह्रो पर्दाखेरि मात्रै हामीलाई सम्झिने होइन। उसलाई हामीलाई उसको पैसा चाहिएको पनि छैन, उसको सपोर्ट चाहिएको पनि छैन। म जेल जाँदा ऊ हाँस्ने मान्छे त भनिसकेपछि म उसको लागि किन सपोर्टमा जानु? उसको फ्यामिलीबाट पनि मलाई फोन आएको, तर म गइनँ, किनभने म जाँदै जाँदिनँ नि। म जेल जाँदाखेरि कोही पनि मेरो लागि निस्केको थिएन त बेल गर्नु, मेरै फ्यामिली मेम्बर्सले निकाले भनेपछि म किन उसको लागि जानु? त ऊ पैसा कसिनोमा गएर उडाएर ऊ त्यहाँदेखि तमासा गरे एकखेप तपाईँहरूलाई याद छ होला एमजी मार्गमा त्यो गोल्डन लटरीको ब्यानर्सहरू बाङ बुङ लात्तले, त्यो चाहिँ उसको फ्रस्ट्रेसन लेभल जुन हुन्छ त्यसलाई चाहिँ उसले के गरौँ गरौँ भएर नसकेर चाहिँ त्यो उसले चाहिँ त्यो फ्रस्ट्रेसन लेभललाई चाहिँ त्यहाँ निकालेको, तमासा गरेर किसिमको धर्ना बसेर। अब पैसा सकिसकेपछि मान्छे के हुन्छ, फ्रस्ट्रेट हुन्छ, जो पनि हुन्छ नि त। मै पनि मेरै पनि पैसा सक्दैछ भनिसकेपछि मलाई टेन्सन हुन थाल्छ होइन, अलिकति भए पनि मान्छे फ्रस्ट्रेटेड मोडमा नै हुन्छ नि त त्यति बेला, त्यो खालको मोड हुँदैन नि त। अनि त्यसले गर्दाखेरि जब नोएल शर्माले आफै काम बिगार्दैछ, आफै जेल जाने काम गर्दैछ, उसले भन्दैछ कानुन सबभन्दा इन्डियाको प्रेसिडेन्टभन्दा ठुलो, प्राइम मिनिस्टरभन्दा ठुलो कानुन हो, सिएम साहबभन्दा पनि ठुलो कानुन हो भन्ने कुरा ऊ आफै गर्यो हो नि त। त ऊभन्दा ठुलो पनि त कानुन हो नि त, उसले कानुन त मान्नु पर्यो, जानु पर्यो ऊ जेल। जेल किन भन्दाखेरि यस्तो नि, उसले काम बिगार्दैछ त ऊ जेल नगएर कहाँ जान्छ? जब मैले काम बिगार्दैछु भनेपछि त म जेल जानु पर्यो नि त होइन। मैले कतिवटा मेरो गरेको यसमा म जेल गएँ, मैले त दुनियाँभरको दुःख त पोखाइनँ, उसले त आफ्नो दुःख आएर चाहिँ फेसबुक लाइभमा आएर चाहिँ आफ्नो दुःख पोखाउँदैछ। अनि ऊ धम्की पनि दिँदैछ, सबैले लोन तिर्यो भने म पनि तिर्छु भन्छ। लु ऊ तिरेर देखाओस् त। दुनियाँभरको सबै गिर्बी राखेको छ प्रपर्टिजहरू, त्यहाँनिर प्रपर्टिज कति छ सबै मलाई याद छ नि त, हाम्रो एउटै फ्यामिली हो नि त। उसको प्रपर्टिजहरू कति छ, अरू सबैको कति कति छ, त्यो हामीलाई याद नभएको कुरा होइन नि त। जब मेरै आमाको काइला भाइको छोरा हो नि त ऊ, मलाई थाहा हुँदैन? आजसम्म पो म बोलेको थिइनँ त, किनभने यो भाइ पग्ला जतिकै गर्नु थालिसक्यो नि त। अब उसलाई साह्रो परिसकेपछि आफ्नो मान्छे सम्झिन्छ, त्यहाँदेखि फोन आउँछ दुनियाँभरको, घरि कहाँबाट आउँछ, आउनु नि अपोजिसनबाट फोन आउँछ। अपोजिसनकोहरूले यति बेलै हो फेरि मौकाको हुन्छ नि, मौकामा चौका हेऱ्यो भने नोएल शर्मालाई त क्लियरली हो, के भन्छ क्यापले ब्याकअप गरिरहेको छ नि त, मलाई याद छ। त ब्याकअप गरिसकेपछि प्रोपागान्डा पोलिटिक्स मात्रै गर्दैछ नि त उसले त, उसलाई के मतलब छैन, ऊ खालि के छ भने ऊ पैसाको पछाडि मात्रै छ। उसले उसको फ्यामिली बिग्रियो पनि के भयो, उसको फ्यामिली बिग्रियो त के गर्नु, हामीले सम्हालेर त हुँदैन, ऊ आफै सम्हाल्नु पऱ्यो नि। ऊ कसिनो गएर किसिम गएर तमासा गरिसकेपछि फ्यामिली जसको पनि बिग्रिन्छ नि, कस्तो कस्तो भयङ्कर मान्छेको त बिग्रिरहेछ। अब कसिनोहरू भन्ने जग्गा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भयङ्कर भयङ्कर पैसावाला मान्छेहरू हुन्छ, जसको दिनको टर्नओभरहरू नै, टर्नओभर के भन्नु र अब होइन, दिनको प्रफिट लेभलहरू नै करोडहरूमा छ। त्यस्तो मान्छेहरू दिनमा गएर लाख रुपियाँहरू होइन, 2-4 लाख 5-10 लाखहरू उडाउँदा केही फरक पर्दैन, त्यस्तोहरूको लागि हो कसिनो भन्ने कुरा। त कसिनो त नर्मल मान्छेको लागि कसिनो होइन, टुरिस्टहरूको लागि ठिकै हो, पैसावालाहरूको लागि जो बाहिरबाट आउँछ भयङ्कर भयङ्कर अब इन्डस्ट्रियलिस्टहरू हुन्छ उनीहरूको लागि ठिक हो। त नोएल शर्माले त के भन्छ, ऊ आफै कसिनो जान्छ, उसको कसिनोको फुटेजहरू हेर्नुहोस् न, दुनियाँभरको अहिले पनि फुटेज माग्यो भने कसिनोले दिन्छ नि त। त उसको फ्रस्ट्रेसन लेभल चाहिँ ऊ के भन्छ एमजी मार्गमा गोल्डन लटरीको ब्यानर च्यातेर होइन, अनि सबै कुरा हो त्यस्तोहरू गरेर त त्यस्तो त हुँदैन नि त होइन। अब यहाँको एकजनाले मलाई एभिडेन्स माग्दैछ, एभिडेन्स तपाईँले एभिडेन्स माग्नुहुन्छ भने उसलाई कसिनोमा गएर माग्नुहोस्, कसिनोमा गएर माग्नुहोस् न, फुटेजहरू माग्नुहोस् न, नोएल शर्मा कतिखेप कसिनो गयो। मेरो त्यो कसिनो जानेहरू थुप्रोजना साथीभाइहरू भएकोले उनीहरूले कुरा गर्थे, त्यहाँदेखि लास्टमा सबै करोड रुपियाँहरू सकेर चाहिँ घरिको 10,000, घरिको 20,000, घरिको 50,000 कसै अरूलाई बाँकी माग्दै त्यसरी चल्दै थियो, उसको जिन्दगी त्यो हिसाबले चल्दै थियो। अन्त अहिले लास्टमा चाहिँ उसले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले चाहिँ खालि ब्ल्याकमेलिङको लागि चाहिँ उसको नानीहरू अगाडि सार्दैछ, माया लाग्दो सिचुएसन देखाउनुको लागि चाहिँ। त्यो गरेर भएन नि त, मान्छेले काम बिगारिसकेपछि त आफै जानु पऱ्यो नि त। त ऊ जेल अब उसले भोग्नु पऱ्यो उसले गरेको कर्म। पैसा उडाउँदा उसलाई केही जस्तो लागेन, लोन लिएर पैसा उडाउनु भन्ने मान्छे कति कम पग्ला मान्छे हो, उसको फुस्किसकेको छ, ऊ फ्रस्ट्रेटेड माइन्डमा छ नि त। त्यसले गर्दा जब उसलाई साह्रो परिसकेपछि मात्रै आफ्नो मान्छे याद आउँछ, अरे मलाई फोन गरी गरी मलाई क्याबले फोन गरेर उसको बेल गरिदिनु भन्ने के जरुरी थियो? क्याबको कोही लाग्छ? क्याब पार्टीको सबलाई याद छ, क्याबको नाइकेदेखि लिएर सबलाई याद छ कि यो नोएल शर्मा मेरो आफ्नो पर्छ भनेर थाहा छ। अनि उनीहरूले ब्याकअप दिएर चाहिँ उसलाई चम्काएर चाहिँ यो गर्नु लाउँदैछ। अब क्याबले नै निकाल्छ नि त उनीहरूलाई, उसलाई, किनभने सबै कुरा देखिरहेको छ, कुरा त्यो हो। अनि उसले फ्रस्ट्रेसन चाहिँ पब्लिकको अगाडि देखाएर त भएन, किनभने यस्तो नि त पब्लिकले त पैसा उडाइदिएको छैन त उसको, मैले गएर उसको पैसा उडाइदिएको छुइनँ, कसैले गएर उसको पैसा उडाइदिएको छैन, कसैलाई केही छैन उसको पैसासँग त, ऊ आफ्नो पैसा आफै उडाउने मान्छे हो, उसले लोन हामीलाई सोधेर लोन लिएको होइन, सबै कुरा होइन, जे गर्दैछ जसो गर्दैछ उसले आफ्नो मनले गर्दैछ नि त। त गरिसकेपछि हामीलाई के को मतलब पनि र हामीलाई के को लागि बेल गर्नु? ऊ म जेल बस्दाखेरि मेरो लागि बेल गर्नु आएको थियो? थिएन नि त। त भनिसकेपछि हिजो आज अहिले जुन हुँदैछ त्यो यसमा कन्टेक्समा बेलको कुराहरू हुँदैछ। अगाडि पनि भएको हो, अगाडिको टाइममा नोएल शर्मा जेल जाँदाखेरि मलाई क्याबैबाट फोन आएर नोएलको लागि बेल गरिदिनु भन्ने कुरा गरेँ। म कसरी गर्छु? म त कुरै आएन बेल गर्ने। अब क्याबले नै गर्छ उसलाई बेल, ठिकै छ त। जब ऊ क्याबले उसलाई अब सबै सपोर्टहरू दिइरहेको छ भनिसकेपछि अब मलाई यो क्याबकोहरूले एभिडेन्स खोज्दैछ, एभिडेन्स नखोजौँ साह्रै राम्रो, लाज हुन्छ, पार्टी डल्लैलाई लाज हुन्छ होइन।
तपाईँ यो फेक आइडीबाट बेसी नगर्नु पनि होस्। मैले फ्याक्चुअल कुराहरू निकाल्नु पऱ्यो भने फेरि तपाईँहरूको नाइकेहरूलाई नै लाज हुन्छ। यति कुरा हो, सोध्नुहोस् नाइकेहरूलाई पहिला, अन्त मात्रै यहाँ लेख्नुहोस्, क्लियरली भनिदिन्छु है। अनि अर्को कुरा आयो, उसले जति पनि गर्यो, जे पनि गर्यो, उसले आफ्नो क्यापेसिटीमा गर्यो, उसले लोन लियो, यो चाहे उसले मर्गेजहरू के के गर्यो, कसो गर्यो होइन, अर्काको पनि गरिदिएको हुनसक्छ। त्यो मान्छे त फ्रडै हो मेरो नजरमा त। अब त त्यो मान्छे त के भन्छ, भाइभन्दा पनि फ्रडमा आइसक्यो। किनभने ऊ म जेल जाँदा हाँस्ने मान्छे चाहिँ ऊ जेल जाँदा साह्रो पर्दा चाहिँ मलाई याद आउने, अचम्म होइन? ऊ कतिको मतलबमा चल्ने मान्छे हो र अहिले चाहिँ उसको खालि ब्ल्याकमेलिङको लागि एउटै मात्रै भएको छ, इमोसनल ब्ल्याकमेल। त्यही पनि के हुँदैछ भन्दाखेरि अनेक किसिम गरेर खालि नानीहरू, मेरो नानीहरू अगाडि, मेरो नानीहरू अगाडि, अनि अगाडिको डिफल्टर्सहरूले लोन तिर्यो भने म तिर्छु भन्छ। लोन तिर त, कहाँको पैसाले तिर्छ? उसको पैसा कहाँ छ? ऊ किन जेल जानु? लु पैसा तिर न, डल्लै क्लियर गर न, सबै पैसा तिर न, ऊ छुटिहाल्छ त, जरुरी छैन त। पब्लिकलाई भन्नु किन जरुरी छ? प्र्याक्टिकल ट्रुथ हो। जब मैले बाँकी खाँदैछु भने, ब्याङ्कबाट लोन लिँदैछु भने, मैले टाइममा तिरेन रहेछ भने त डेफिनेटली मेरो घर सिल हुन्छ, मर्गेज राखेको प्रपर्टिजहरू सबै सिल हुन्छ, एभ्री कुरा सिल हुन्छ नि त। अनि भनिसकेपछि मैले लोनै तिर्नु सक्दिनँ, मेरोमा क्यापेसिटी छैन भने मैले लोन लिनु भएन नि त त्यत्रो। अब अरू कस्तो कस्तोले के के गर्दैछ त्यो मलाई याद छैन, डिफल्टर्सहरू को को छ होइन, एउटा डिफल्टर लिस्ट त मेरोमा छ, सायद उहाँहरूले तिरिसक्यो होला र त एसबिएसले अहिलेसम्म केही गरेको छैन, नभए त गर्थ्यो होला। पहिला डिफल्टर्स लिस्टहरू एकखेप हाम्रो नवीन किरण दाजुले गर्दाखेरि त्यति बेला पोसिबली एसटिएफ टेन्योरै थियो, त्यति बेला अनेक किसिम भएको थियो, गुगलमा हाल्यो भनेर के हो त्यो गरेर मलाई, किनभने उयसको मैले एसबिएसमा माग्दा एसबिएसको एमडीले हो नदिएको। अनि म एउटा कुरा चाहिँ भन्न चाहन्छु है, प्र्याक्टिकल ट्रुथ हो, एसबिएसको एमडीले पनि खास चाहिँ त्यत्रो पैसा चाहिँ कहाँबाट कमाउँदैछ? उहाँले पनि एउटा 5 स्टार होटल नै बनाउँदैछ है, त्यो पैसा चाहिँ उहाँकोमा पनि कहाँबाट आउँदैछ? यो कुराहरू चाहिँ अलिकति जाँच गरिनुपर्ने कुराहरू हो हायर लेभलमा। अनि यहाँ हाम्रो सिक्किममा के देखिँदैछ भन्दाखेरि गभर्मेन्टले पोसिबली जहाँसम्म मलाई लाग्छ गभर्मेन्टले गर्नु खोज्दैछ, तर ब्युरोक्रेसी लेभल यति साह्रो छाडा भइसकेको छ। ब्युरोक्रेसी लेभलमा ब्युरोक्राट्सहरूले यति साह्रो कति छाडा स्टाइलले काम गर्दैछ होइन, ब्युरोक्राट्सहरूले पत्याएको छैन। इभन दो सिएम साहबले गरेको कुरा त पत्याएको छैन ब्युरोक्राट्सहरूले, त्यस्तो हुँदैछ। अनि ब्युरोक्राट्सहरूमाथि आजको दिनमा लु हेर्नुहोस् है, स्टेट भिजिलेन्सले मात्रै काम गर्यो भने एउटा ब्युरोक्राट्सकोबाट ननिस्केको, लु यही लेभलदेखि इन्जिनियर लेभल्सहरू भनौँ, यही लेभलदेखिको घरबाट ननिस्केको पैसा ननिस्केको भने 10 करोडभन्दा बेसी पैसा निस्किन्छ मिनिमम, त्यत्रो पैसाहरू निस्किन्छ। अन्त पैसा जति चाहिँ ब्युरोक्रेसी लेभलमा जाँदैछ, पञ्चायती राज सिस्टम एकदम ठिक नभएकोले गर्दाखेरि, अनि यहाँनिर जुन आउँदैछ यो स्क्याम, भोटर स्क्यामहरू है, सबै कुराहरू आएकोले गर्दाखेरि चाहिँ सिक्किम खत्तम भएर जाँदैछ। सायद सिएम साहबकोमा यो कुराहरू नपुगेको हुनसक्छ र मैले चाहिँ यो कुरा भनिदिनु, प्र्याक्टिकल ट्रुथ भनिदिनु खोजेको है। किनभने हेर्नुहोस्, एभ्री कन्ट्र्याक्चुअल वर्क्सहरू पनि जति हुँदैछ अहिले हाम्रो यहाँ स्यारीमै हुँदैछ, स्यारीको कन्ट्र्याक्टरलाई जुन यो रोड एक्सपेन्सनको कुरा हुँदैछ, मैले अस्तिदेखि भन्दैछु कि रोड भन्ने कुरा अल्टरनेट रोडको कुनै पनि जग्गा छैन र आजको दिनमा नै प्लान गरेर गरेन भने भोलिको दिन बर्बाद छ। त्यही कारण स्यारीको रोड चाहिँ त्यो अलिअलि एक्सटेन्सन गरेर चाहिँ रनिङ बिल निकाल्नु खोज्दैछ अहिलेको कन्ट्र्याक्टरले है। हाम्रो आगे छौँ भन्ने छ कन्ट्र्याक्टर, यो रोड एक्सपेन्सनको कस्तो पाराले मिलाएर उहाँलाई दिएको, सर्ट टेन्डर गरेको, एनआइटीहरू पनि पब्लिस भएको छैन होइन। यसमा चाह्यो भने कन्ट्र्याक्टर ब्ल्याकलिस्ट पनि हुन्छ, कन्ट्र्याक्टरलाई कसरी ब्ल्याकलिस्ट गर्नुपर्ने त्यो हामी पनि जान्दैछ है। र पोसिबली मन्डे ट्युसडेभित्रमा उहाँको स्टे अर्डर पनि निस्किन्छ यो कामको, किनभने यो काम भनेको जस्तो भएन। सिएम साहबलाई पनि यहाँबाट म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि काम हेर्नुहोस्, स्यारीको अहिले नै हो, यो टाइममा नै स्यारीको रोडलाई ठुलो बनाएर लग्यो भने मात्रै हो, नभए भोलिको दिनदेखि घरहरू बनिँदै जान्छ, कम्पेन्सेट कतिलाई गर्नु सक्छ, गभर्मेन्टलाई नै साह्रो पर्छ। त्योभन्दा अहिले नै हो यो टाइममा चाहिँ त्यो एक्सपेन्सन आएको थियो, त्यो गरेर 26 करोड 27 लाखको एक्सपेन्सन चाहिँ यस्तो हाँस उठ्दो पाराले हुँदैछ। बेसी न बेसी अहिले कति कति भने 25-30 लाख रुपियाँ खर्च भयो होला, भइरहेको होला, त्यति पनि भएको छैन।
अब रनिङ बिल निकाल्छ, एक दुई दिनदेखि काम त्यतिकै छोडिदिन्छ। अनि स्याहारीको सिवरेजको अस्ति मैले भन्दै थिएँ, स्याहारीको सिवरेजको चाहिँ फिसरिज डिपार्टमेन्टलाई भन्छु, फरेस्टलाई भन्छु है, पल्युसन कन्ट्रोल बोर्डलाई भन्दैछु, म रिटर्नमा पनि ल्याउँछु, तपाईँहरूकोमा ल्याउँदैछु। तपाईँहरूले के हेर्नु हुँदैछ आजसम्म? तपाईँहरूले अर्काले माछा मारेको त हेर्नुहुन्छ होइन, टाँगोमा माछा मार्दै गरेको मान्छे पक्रिनुहुन्छ त फेरि त्यो खोलाभरि तल गएर स्याहारीमा आएर हेर्नुहोस्, तल खोलामा सिवरेजको पानी खोलाभरि जाँदैछ, ढङ्की मैला, यस्तो गन्दा पानी जाँदैछ। त्यो तपाईँहरूले के हेर्नु हुँदैछ अहिलेसम्म? आँखा बन्द छ कि सिवरेज डिपार्टमेन्टको, पिएचईको है? अनि त्यहाँदेखि फिसरिज डिपार्टमेन्टको आँखा बन्द छ कि, पल्युसन कन्ट्रोल बोर्डको आँखा बन्द छ कि, फरेस्ट डिपार्टमेन्टको आँखा बन्द छ कि? तल हेर्नुहोस्, सन फार्माको गएर हेर्नुहोस्, एभ्री फार्मा कम्पनीजहरूको सबै वेस्टेजहरू खोलामा जाँदैछ। त भनेपछि के हुँदैछ हालत? ग्रिन सिक्किम कसरी ग्रिन सिक्किम? नेचरलाई त यहाँ त प्रायोरिटी दिएको छैन। भोलिको दिनमा के हुन्छ? पैसाले मात्रै केही पनि हुँदैन। आज हेर्नुहोस्, यत्रो यत्रो मल बनिँदैछ नि सिक्किममा, त्यो मलहरू नचल्ने हुँदैछ। कसरी भन्दाखेरि मान्छेकोमा त पैसा छैन, कसरी मल चल्छ? मलहरू जति मल बढ्दैछ त्यति मलहरू नाङ्गै हुँदै जान्छ भोलिको दिनदेखि। हेर्नुहोस्, कसैले पनि त्यहाँ दोकान अहिले थाप्दै गर्ने हेर्ने त भोलिको दिनदेखि त्यहाँदेखि उठेर हिँड्छ त्यहाँबाट हेर्नुहोस्, किनभने त्यत्रो मार्केटै छैन। सिक्किमको पपुलेसन कति छ त्यो हिसाबको हिसाबले बनिनु पऱ्यो नि त। वेस्ट पोइन्ट मल बन्यो, स्टार मल पनि बनिँदैछ, भइरहेको छ होइन। त्यहाँदेखि दुनियाँ अब यो के भन्छ राइजिङ कम्प्लेक्स भइरहेको छ, त्यहाँ हेर्नुहोस् त मान्छे कति छ, कस्टमर कति आउँदैछ। मान्छेकोमा पैसा, स्यालेरिड वर्कर्सहरूकोमा हुनसक्छ पोसिबली पैसा होला, तर अरू मान्छेकोमा चाहिँ पैसा छैन। पैसा के हुँदैछ भन्दाखेरि सिएम साहबलाई एउटा मैले क्लियर मेसेज दिन चाहन्छु है, पैसा ब्युरोक्रेसी लेभलमै पैसा हराउँदैछ, ब्युरोक्राट्सहरूले डरलाग्दो करप्सन गर्दैछ। अनि यो करप्सन रोकिएन भने सिक्किम बर्बाद भएर जान्छ। म एसकेएमको जति पनि हायर फङ्सनरिजहरू हुनुहुन्छ तपाईँहरूलाई यो कुरा रिक्वेस्ट गर्छु है, तपाईँहरूले ब्युरोक्रेटिक लेभललाई एकदमै चेकमा राख्नुहोस् होइन। यो चेक एन्ड ब्यालेन्स भएन भने सिक्किम बर्बाद भएर गइसक्यो। माथिबाट गर्दैछ होला नि त काम, माथिबाट फन्डहरू होइन अब डिस्ट्रिब्युट हुँदैछ, डिसेन्ट्रलाइज हुँदैछ सबै कुरा। पावर त यत्रो डरलाग्दो डिसेन्ट्रलाइज गरिदिएको छ भनेपछि फन्ड पनि त हुँदैछ, तर त्यो फन्डहरू कहाँ हुँदैछ भने मिसयुज हुँदैछ ब्युरोक्रेटिक लेभलमा। डरलाग्दो ब्युरोक्राट्सहरूको तमासा भइरहेको छ, जहाँसुकै कमर्सियल बिल्डिङ्सहरू बनाएर जहाँसुकै किसिम गरेर पैसा, एउटा ब्युरोक्राट्सको तमासा अहिले हेर्नुहोस् त सिक्किममा 2-3 करोडसम्मको गाडीहरू किन्दैछ ब्युरोक्राट्सहरूले, के को पैसाले किन्दैछ? हुनु पऱ्यो नि त छानबिन त। भिजिलेन्स डिपार्टमेन्ट आँखा चिम गरेर बसिरहेको छ। भिजिलेन्स डिपार्टमेन्टको काम कि होइन रहेछ भने भिजिलेन्स डिपार्टमेन्ट सटडाउन गर्दा हुन्छ त, डिपार्टमेन्टै नराख्दा हुन्छ। जब कामै गर्नु सक्दैन भने किन राख्नु? भिजिलेन्सको काम के छ? अनि यो कुरालाई हामी ह्युमन राइट्स कमिसनबाट है, ह्युमन राइट्स काउन्सिलबाट यो कुरालाई हामी इमिडिएट यो कुरालाई एक्सनमा पनि कन्भर्ट गर्दैछौँ होइन। अनि अर्को कुरा आउँदैछ डिपार्टमेन्टल वर्क्सहरू, एभ्री कुरा डिपार्टमेन्टले याद गर्नु पर्यो। सिवरेज डिपार्टमेन्ट पिएचईलाई म यो फाइनल च्यालेन्ज पनि हो अनि फाइनल तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले विदिन 5 to 10 डेजभित्रमा यो कुरालाई क्लियर गर्नु भएन रहेछ भने कोही कसले अब्जेक्सन हाल्यो के हाल्यो, रिटर्नमा देखो अब्जेक्सन, कसले रिटर्नमा? स्याहारीको काम त बर्बाद गरेर छोडेको छ त तपाईँहरूले। पाइपहरू जहाँसुकै लडिरहेको छ, अहिलेसम्म उठाएको छैन, मतलब छैन। पैसा त पब्लिकको ट्याक्स पेयर्सको पैसा पो त, तपाईँहरूको गोजीको पैसा होइन त। कन्ट्र्याक्टरहरूलाई पनि भनेको डिपार्टमेन्टको JE, AE, DE, SE, ACE, CE सबैलाई भन्दैछु। अनि सेक्रेटरी जो पनि हुनुहुन्छ तपाईँहरूले यो कुरालाई इमिडिएट एक्सनमा कन्भर्ट गर्नुहोस्, अदरवाइज भएन भने तपाईँहरूको अगेन्स्टमा पिआइएल फाइल हुन्छ। कुरा क्लियर छ, त्यो कुरा जनाउन चाहन्छु। किनभने हालत दिन प्रतिदिन बिग्रिँदैछ। यो अब बर्खा लाग्दैछ होइन, बर्खा लाग्दाखेरि के हुन्छ हालत तपाईँहरूको हेर्नुहोस्, सिवरेजको त सब खोला हुन्छ। फिसरिज डिपार्टमेन्ट र फरेस्टलाई म भन्दैछु, पल्युसन कन्ट्रोल बोर्डलाई पनि भन्दैछु, तपाईँहरूको काम हो, तपाईँहरूको काम हो, आएर तपाईँहरूले हेर्नुहोस्, आएर क्लियरली हेर्नुहोस्। अदरवाइज होइन रहेछ भने अब चाहिँ वाक्कै भइसक्यो हामी पनि। र तपाईँहरूलाई एक्सनमा कन्भर्ट हुँदाखेरि चाहिँ भोलिको दिनमा तपाईँहरू गिडगिडाउने काम छैन है जेल जाँदाखेरि चाहिँ।
तपाईँहरूको साह्रो बेसी नै तमासा भयो, ब्युरोक्राट्सहरूको अति साह्रै तमासा भइसक्यो। जहाँसुकै जेसुकै गभर्मेन्ट गाडी, कुनै पनि गभर्मेन्ट गाडी जहाँसुकै बाटो बिचमा रोकिदिरहेको हुन्छ, फाइन तिर्नुपर्ने खालि ट्याक्सीलाई मात्रै छ। गभर्मेन्ट गाडी भयो भन्दामा जहाँसुकै जेसुकै, अरे गाडीको एउटा नर्म छ नि, रुल छ नि त, उकालो आउँदै गरेको गाडीलाई त ओह्रालो आउने गाडीले त साइड दिनु पऱ्यो नि त। जो गभर्मेन्ट गाडीहरू त जबरजस्ती आउँदैछ त, गभर्मेन्ट गाडीलाई के त्यो उयो छ। सिक्किममा गभर्मेन्ट गाडी बन्द पनि गर्नुपर्ने हो खास। यो अफिसर्सहरू सबैको लागि एउटा बस सिस्टम बनाइदिनु पर्ने हो, हुन्छ नि, उनीहरू बसमा जानुपर्ने हो खास काममा, टक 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 जति पनि यो के भन्छ फ्याक्ट्री वर्कर्सहरू छैन, उनीहरूलाई जस्तो के बस उनीहरूलाई प्रोभाइड गरिदिनु पर्ने हो। गाडीको जरुरतै छैन उनीहरूलाई, यत्रो उनीहरूले गर्दा फेरि आज ज्याम हुँदैछ त ट्राफिक। उनीहरूलाई गाडी किन जरुरत छ? दुनियाँभरको चोरेको पैसा छ, प्राइभेट गाडीहरू किन्छ, उनीहरूकै घरमा 4-5 वटा प्राइभेट गाडीहरू छ, उनीहरूकै गाडीहरूले जाम भइरहेको छ। त गभर्मेन्टलाई मैले यो कुरा किन जनाउनु चाहेको भन्दाखेरि हालत त्यसरी बिग्रिँदै जाँदैछ र सिक्किममा हेर्नुहोस् है, मैले भन्नु खोजेको, मैले कसैलाई नराम्रो भन्नु खोजेको होइन, मैले प्र्याक्टिकल ट्रुथलाई राख्दैछु अगाडि। त भनिसकेपछि यो कुराहरूलाई चेक गर्ने गभर्मेन्टकोमा हेर्नुहोस्, गभर्मेन्टमा यत्रो अपोइन्टेड मान्छेहरू छ है, उहाँहरूको पनि काम हो। एभ्री एमएलएको अन्डरमा ओएसडीहरू छ है। र अस्ति सिएम साहबले भन्नु हुँदै थियो ओएसडीको काम चाहिँ एमएलएकोमा कुदिरहनु होइन, ओएसडीहरूको कामहरू चाहिँ जति पनि काम छ गाउँघरतिर एभ्री उयोतिर त्योहरू काम गर्नुपर्ने हो। ओएसडीहरू चाहिँ गाडीमा कुदेर मात्रै चाहिँ हुँदैन। तपाईँहरूलाई गाडी चाहिँ त्यो फिलिली फिलिली कुद्नु मात्रै दिएको होइन, तपाईँहरूलाई गाडी चाहिँ काम गर्नुको लागि दिएको हो। र तपाईँहरूले काम गर्नु पर्यो, होइन रहेछ भने कम्प्लेन्ट फाइलहरू गर्ने थुप्रो छ तरिका, कसरी गरिन्छ त्यो गरेको टाइममा मात्रै तपाईँहरूलाई याद हुन्छ। अहिले भन्ने कुरा मात्रै मैले विशेष आजको टपिक निकाल्नु थियो नोएल शर्माको नाममा, र नोएल शर्माको कुरा मैले प्र्याक्टिकल ट्रुथलाई राखिदिएँ अगाडि है। त्यो भाइले त्यो अहिले उसकोमा केही पनि दम छैन, ऊ नाङ्गै हो, नाङ्गो झार हो, सिम्पल कुरा। किनभने मेरो त आफ्नो ब्लड रिलेसन हो नि त, मलाई याद छ नि त को कतिको छ भनेर। त्यो भएकोले प्र्याक्टिकल कुरा मैले पब्लिकको अगाडि राखिदिएको र त्यो भाइले आफूले गरेको कर्म आफै झेल्नुपर्छ। यहाँ आफन्त साफन्त भन्ने चेपचाप भन्ने कुराहरू हुनु भएन। पोलिटिसियन्सहरूलाई पनि त्यही मेसेज छ कि उसले अनि ल मेकर्सहरूलाई है, लको डिसिजन मेकर्सहरूलाई, त्यहाँदेखि जुडिसियरीलाई पनि यही मेसेज छ है। हामी यही तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि कानुनको आधारमा जे छ त्यो कुरा हुनु पर्यो। उसले गिडगिडाएर मात्रै केही पनि हुँदैन। ऊ कसिनो गएर पैसा माझ्दा फेरि केही पनि भएन, होइन? कसिनो गएर पैसा माझ्दा फेरि केही पनि भएन। त आजको दिनमा उसको कसिनोको फुटेजहरू लु गभर्मेन्टकोमा छ त, हाम्रो एसकेएम पार्टीमा पनि छ। अब गभर्मेन्ट हो, गभर्मेन्टले चाह्यो भने जहाँको पनि जे पनि निकाल्न सक्छ। कसिनो साह्रो सिक्किममा बेसी पनि हुँदैछ अनि ग्याम्लिङ साह्रो बेसी हुँदैछ सिक्किममा है। त्यसले गर्दाखेरि उसले आफ्नो फ्रस्ट्रेसन लेभल निकाल्नुको लागि तमासा गरेर प्रोपागान्डा पोलिटिक्स गर्यो। पहिला पनि के भन्नु, ऊ फेममा आउनु चाहने, हेर्नुहोस् है, जो पनि फेममा आउनु चाहनुहुन्छ नि, तपाईँहरूलाई म एउटा कुरा भन्छु है, फेम सँगसँगै डिफेम हुँदाखेरि त्यो पनि थाम्नु सक्ने क्यापेसिटी हुनुपर्छ। आज मान्छे फेममा आउँछ, भोलिको दिन त झर्छै झर्छ फेमदेखि। हेर्नुहोस् है, त्यो डिफेमेसन, डिफेम हुन्छ नि आफू, त्यो पनि झेल्नु सक्ने क्यापेसिटी हुनुपर्छ। मान्छे एकदम नाम मात्रै कमाएर हुँदैन, त्यो नाम कमाइसकेपछि तपाईँहरूको पछाडि अनेक किसिम हुन्छ, त्यो कुरालाई पनि झेल्नु सक्ने क्यापेसिटी हुनु पर्यो। र म यही सन्देश दिन चाहन्छु, किनभने क्याबबाट नोएल शर्मालाई ब्याकअप भएको नै हो, मलाई याद छ है, पहिलाको यसमा पनि, पहिलाको टाइममा पनि भएको हो, अहिले पनि नोएल शर्मालाई क्याबले ब्याकअप गर्दैछ। प्र्याक्टिकल ट्रुथ हो, ढाँट्ने कुरा छैन मेरो। म किनभने कुनै पनि पार्टीमा छुइनँ, त्यो हिसाबले मैले कुरा क्लियर गरिदिएको। मलाई नसोच्नु होला होइन, म के भन्छ एसकेएमको फेभरमा भनेको होइन, यो कुरा मैले ट्रुथलाई भन्दैछु है। त्यसले गर्दाखेरि अब जे पनि हुन्छ जसो पनि हुन्छ होइन, नोएल शर्माको अगेन्स्टमा गभर्मेन्टले गर्नु सक्नु पर्यो, गभर्मेन्टकोमा त्यो क्षमता हुनु पर्यो। र उसलाई यस्तो उसको खास यो अफेन्स जति पनि यस्तो खालको अफेन्स हुन्छ नि, यस्तो खालको अफेन्सहरूलाई नन बेलेबल बनाउनु पर्ने, किनभने जसले पनि पैसा लिएर उडाउँछ। आज हेर्नुहोस् कन्ट्र्याक्टरहरू, ठुल्ठुलो बिजनेसम्यानहरू रातारात एसबिएसबाट पैसा निकाल्दैछ नि त, हामीलाई याद छ नि त को कोले निकालेको देखेको पनि हो हामीले। अनि एसबिएसको म्यानेजिङ डिरेक्टर या जेनरल म्यानेजर जो पनि हुनुहुन्छ, उहाँहरूको पनि प्रपर्टी एसेसमेन्ट हुनुपर्छ। एभ्री एसबिएसको वर्कर्स, जस्तै अस्ति एकखेप एसबिएसको वर्कर्सहरूलाई कस्तो के गर्यो भन्दा सस्पेन्ड गरियो, कतिजना ब्याङ्कको उयोहरूलाई पनि सस्पेन्ड गरियो। त्यसले गर्दा सस्पेन्सनमा चाहिँ त्यो ब्याङ्कको त्यो सर्टेन मान्छेहरूले मात्रै खाएको छैन, यसमा एमडीको इन्भल्भमेन्ट पुरै छ, जिएम भनौँ या एमडी भनौँ होइन, उहाँको पनि इन्भल्भमेन्ट पुरै छ। अनि जति पनि फार्मास्युटिकल्स कम्पनीजहरू छ, उहाँहरूले जति पनि वेस्टेजहरू खोलामा फ्याँक्दैछ, त्यो खोलाको चाहिँ आज म पल्युसन कन्ट्रोल बोर्डलाई, फिसरिजलाई, फरेस्टलाई दिँदैछु, यो कुरा भन्दैछु, आज भन्दैछु मात्रै। अब तपाईँहरूको अगेन्स्टमा फेरि कोर्टमा हुँदाखेरि चाहिँ मजा आउँछ है, फेरि तपाईँहरूले मान्नु हुँदैन भने। सिवरेज डिपार्टमेन्टलाई म स्पेसली सिआरीको लागि भन्दैछु, तपाईँहरूको क्लोजिङ कहिले भएको, ओपनिङ कहिले भयो, केही कुरा छैन है, पैसा निकालेर खानु मात्रै छ। खालि पैसा निकाल्यो, जहाँबाट पनि पैसा निकाल्यो। कन्ट्र्याक्टरहरूले के गर्दैछ, एक दुईवटा कुरा गर्दैछ, एक दुईवटा काम अलिकति फिटिक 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 गर्यो, त्यहाँदेखि पाटाकपुटुक खाइदिन्छ। अब तपाईँहरूले भन्नुहुँदै होला होइन मैले जोतेको भनेर, म हेर्नुहोस् तपाईँहरूलाई आजदेखि भोलि पोसिबली 2 दिन टाइम दिनुहोस्, 2 दिनभित्र म सिवरेजको सबै गति, सिवरेजमा जहाँनिर चाहिँ सिवरेजको हेर्नुहोस् यो उयो हुन्छ, के भन्छ, च्याम्बर हुन्छ, च्याम्बर चाहिँ कन्क्रिटले बनिएको हुनुपर्छ। त्यहाँ चाहिँ 15देखि 20 फुटसम्म इँटाले ल्याएको छ कन्ट्र्याक्टरले काम चाहिँ। त्यो कन्ट्र्याक्टरले त्यो काम गरेको चाहिँ त्यति बेलाको इन्जिनियर्सहरूले के हेऱ्यो, त्यो इन्जिनियर्सहरू पनि जेल हुनुपर्छ। त्यो इन्जिनियर्सहरू को को थियो म पर्सनली चिन्छु, अनि त्यो इन्जिनियर्सहरू पनि जेलमा पस्छै पस्छ। हेर्नुहोस्, यो ट्रुथ भनिदिँदैछु। अनि अहिलेको जुन रोड एक्सपेन्सनको काम गर्दैछ कन्ट्र्याक्टर, नाटक हुँदैछ अहिले रनिङ बिल निकाल्नुको लागि, उसले कतिको नि काम गरेको छैन, रनिङ बिल कतिको निकाल्दैछ हेरौँ न। उहाँको काममा स्टे अर्डर लाग्दैछ अब, प्र्याक्टिकल ट्रुथ भनेको। अनि म सिएम साहबलाई नै स्पेसल रिक्वेस्ट गर्छु, स्यारीको रोडलाई तपाईँले यो नर्मल एक्सपेन्सन होइन, स्यारीको रोडलाई तपाईँले एउटा हाइवे टाइपको बनाइदिइहालिदिनुहोस् अहिले नै, किनभने पछि सक्दैन, कतिलाई कम्पेन्सेट गर्नु सक्नुपर्छ है। त्यसले गर्दा अहिले नै हो टाइम, यही टाइममा नै गर्नु सक्यो भने मात्रै चाहिँ स्यारीको रोड ठुलो हुन्छ र गान्तोकको अल्टरनेट रोड चाहिँ त्यो हुनसक्छ, नभए पोसिबिलिटिज केही पनि छैन। गान्तोक त्यसै पनि लाचार अवस्थामा पुगिसक्यो अड र इभनको उयसमा। अब अड र इभनको पनि के हुँदैछ भन्दा मान्छेले प्रब्लम फेस गर्नु पर्दैछ नि। गभर्मेन्ट गाडी कुदिहाल्छ, ट्याक्सी कुद्छ, प्राइभेट गाडी लिएर कोहीको कतिवटा कामहरू हुन्छ, त्योहरू गर्नु सकिँदैन त। त्यसको लागि के गर्नु फेरि? गभर्मेन्टले के बनाउनु भएको छ त्यसको लागि? अनि गभर्मेन्टकोमै यदि त्यो प्रोभिजन्सहरू छैन रहेछ भने गभर्मेन्टले हामीसँग सल्लाह लिनु पनि सक्नुहुन्छ। हामी गभर्मेन्टसँग जुध्नु आएको होइन नि, हामीलाई कुनै पोलिटिकल पार्टीसँग केही छैन। मलाई त झन् भन्दैछु, म कुनै पनि पोलिटिकल पार्टीसँग मलाई रिस रास त्यस्तो भने म पर्सनल लेभलमा राख्दै नराख्ने मान्छे हो। तर यति हो, सिस्टम, मैले आजसम्म फाइट गरेको भनेको सिस्टम मात्रै हो, सिस्टमको अगेन्स्टमा, किनभने सिस्टम लाचार छ, पब्लिक सफर गर्दैछ। त पब्लिकको सफर गर्नुको लागि त गभर्मेन्ट होइन नि त। र गभर्मेन्ट इन्क्लुडिङ एचसिएम साहबलाई पनि म यही नै रिक्वेस्ट गर्छु, यही टाइम हो, यही टाइममा तपाईँले स्यारीको रोडलाई है जति सक्दो तपाईँले होइन उयसमा गरिदिनु। अनि स्यारीको रोडमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, स्यारीको रोडमा मान्छे कतिजनाको घरहरू रोड रिजर्भमा छ। अब त्यो रोड रिजर्भमा परेको घरहरूको हालत के हुन्छ होइन, तपाईँहरूले नै गर्नुपर्ने हो। मैले बिडिओसँग पनि अस्ति बात गरेँ, बिडिओले त्यति इन्ट्रेस्ट देखाएन है। मैले यहाँको एईसँग पनि कुरा गरेँ, के भन्छ डिईसँग पनि कुरा गरेँ, उहाँहरूले पनि इन्ट्रेस्ट देखाएको छैन है। अब अगेन्स्ट चाहिँ कसको अगेन्स्टमा पनि जान्छ भन्दा इन्जिनियर्सहरूको अगेन्स्टमा पनि जान्छ, डिपार्टमेन्टको अगेन्स्टमा पनि जान्छ, इन्क्लुडिङ सेक्रेटरी। सेक्रेटरीको काम हो, सेक्रेटरीले खटाउनु पर्छ, नभए सेक्रेटरीको चेयरमा बस्नु सेक्रेटरीलाई अधिकार छैन, काम गर्नु सक्दैन भने छोड्दा हुन्छ। त्यस्तो सेक्रेटरी हुने दुनियाँ मान्छे छ, चिफ सेक्रेटरीहरू हुने दुनियाँ छ, कतिजना भएर भइसक्यो। त्यो ओहदामा बसिन्जेल ठुलो कुरा मात्रै गरेर भएन, काम गर्नु पर्यो। नभए भोलिको दिनमा कुकुर गन्तीमा नि आउँदैन। हुन त अहिले पनि कुकुर गन्ती हाम्रो नजरमा त भन्दैछु, यो चिफ सेक्रेटरी, सेक्रेटरीहरू त कुकुर गन्तीमा पनि छैन, इन्जिनियर्सहरू, यो ब्युरोक्राट्सहरू त मेरो नजरमा हो भने त कुकुर गन्तीमा छ। उनीहरू पोस्टमा बसेर के गर्नु, हामीलाई के को मतलब? तर पब्लिकको काम त गर्नु पर्यो नि त हौ।
पब्लिक सफर गर्दैछ। स्याहारीको हालत हेर्नुहोस्, पहिरै पहिरो जान्छ। इभन त एनसीको काम धरी छैन स्याहारीमा। यो कुरा चाहिँ म एचएम साहबलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले जसरी भए पनि तपाईँलाई एउटा है रिक्वेस्ट, हम्बल रिक्वेस्ट कि तपाईँले स्याहारीको हालत देखेर तपाईँले गरिदिनु भयो भने यो एकदमै राम्रो हुन्छ स्याहारीको लागि है। त्यो मात्रै होइन, कस्तो भन्दाखेरि स्याहारीको यो रोडको लागि स्पेसल रिक्वेस्ट तपाईँलाई, अनि यो सिभरेज डिपार्टमेन्टलाई तपाईँले काइन्डली सर, तपाईँले काइन्डली सिभरेज डिपार्टमेन्टलाई यो गरेर, सिभरेज डिपार्टमेन्टमा डरलाग्दो घोटाला भएको छ। 68 करोडको काम स्याङ्सन भएको थियो, पछाडि कति 55-56 करोडको कति भएको थियो होइन, बिलोमा अलिकति हालेर। त्यसले गर्दाखेरि हेर्नुहोस् है, एउटाले काम लियो, बेच्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, दुनियाँले गर्दाखेरि यहाँ के भयो भन्दा काम ल्याङफ्याङ भएको छ, सबै ल्याङफ्याङ भएको छ। अनि को कोले के के गर्यो भनेर तपाईँले सोध्नुहुन्छ भने हामी तपाईँलाई सबै मान्छे नै देखाइदिन्छौँ, इन्क्लुडिङ डिपार्टमेन्टल अफिसियल्सहरू जसले यो स्याहारीको सिभरेजकोबाट मात्रै कति कमायो। रोड बनाउनेहरू हेर्नुहोस्, रोड बनाउनेहरूले गति कुन हालतमा बनाएर छोडेको छ रोडको गति है। अब रोडको गति अहिले नै सबै कार्पेटिङ निस्केर गएपछि स्याहारीको रोड त अब एक दुई दिनदेखि गाडी कुद्दैन, फोर व्हिल गाडीलाई पनि कुद्नु साह्रो पर्ने भइसकेको छ। मान्छे चिप्लेर जहाँसुकै लड्दैछ, बाइकहरू स्कुटीहरू त जहाँसुकै लड्दैछ। अब यसको लागि कसलाई भन्नु, बिचरा एमएलए साहबले भन्दैछ, एमएलए साहबले त रिक्वेस्ट गर्दैछ किसिम भनेर, ब्युरोक्राट्सहरूले टेरेन भनेर। त त्यो ब्युरोक्राट्सहरूको लागि अब के गरिदिनु हुने सिएम साहब तपाईँको हातमा छ, तपाईँले नै गरिदिनुहोस्। अब के गर्नु, हामीले भन्दाखेरि एमएलएले भनेको कुरा त सुनिदिएको छैन भनिसकेपछि अब के गर्नु? अब फाइनल तपाईँले गरिदिनु सक्नुहुन्छ, नभए अब हामी स्याहारीको जनताले, स्याहारीको जनता त के अब डल्लै जनता चाहिन्छ भन्ने पनि छैन, हामी एक्टिभिस्टहरू मिलेर हामी होइन पिआइएल पनि फाइल गर्छौँ उहाँहरूको अगेन्स्टमा। हामी अब गर्नुपर्ने हो भने अब जे जे हुन्छ हामीलाई होइन, जे ठिक लाग्छ, जुन चाहिँ उनीहरूको लागि फिट हुन्छ, उनीहरू त्यस्तो मान्छेहरूलाई जे फिट हुन्छ त्यही नै गर्नु पर्ला हामीले। त्यो हालतमा पुगिसक्यो स्याहारी, जो चाहिँ गान्तोकको छेउको कन्स्टिट्युएन्सी हो, एकदमै नजिकको जग्गाको गति यो छ। अनि स्याहारीको यो हालत देख्दाखेरि चाहिँ हाम्रो अनरेबल सिएम साहबलाई नै यही रिक्वेस्ट गर्न चाहन्छौँ हामी, काइन्डली तपाईँले एकखेप स्याहारी राम्रोसँग भिजिट गरिदिनुहोस् है, भिजिट गरेर त्यो हालतहरू हेरिदिनुहोस्, सिभरेजदेखि लिएर सबै कुराको, रोडदेखि लिएर होइन, र काम कस्तो गर्दैछ अहिलेको कन्ट्र्याक्टरले, रनिङ बिल निकाल्नुको लागि निकालि पनि सक्यो, काम भन्ने केही पनि गरेको छैन। कन्ट्र्याक्टर एक महिनामा एकखेप पनि आउँदैन, हराएको हराएको छ, काम चाहिँ यस्तो बर्बाद पाराले गर्दैछ। उसलाई काम पाउनु मात्रै थियो है। अब काम पनि कस्तो भन्दा उसले अर्कै हिसाबले काम पाएको छ, यहाँनिर लबी खेलेर काम पाएको हो। अनि त्यो टेन्डरको एनआइटीहरू पनि छैन है। त्यसले गर्दाखेरि तपाईँलाई स्पेसल रिक्वेस्ट छ है, हामी त हाम्रो काम हामीले गर्ने एक्टिभिस्टहरूले त गर्छौँ, तर एटलिस्ट हाम्रो सिएम साहब हुनुभएकोले गर्दा तपाईँलाई हामी यो रिक्वेस्ट गर्छौँ, तपाईँले काइन्डली नै यो कुराहरूलाई तपाईँको नजरमा राखेर है, तपाईँले एकदमै यो कामलाई जति सक्दो तपाईँको नजरमा राखेर नै तपाईँले गराइदिनु भयो भने एकदमै राम्रो हुन्छ होइन। हाम्रो एमएलए साहबको त खोइ कुरै सुनिदिनु हुँदैन। एमएलए साहबले पब्लिकको भाषणमा भन्नुभएको, क्लियरली भन्नुभएको, ब्युरोक्राट्सहरूले खोइ सुन्दै सुन्दैन, कुरै सुन्दैन भनेर। अब इलेक्टेड मान्छेहरूको कुरा सुन्दैन भनिसकेपछि त अचम्म होइन। ब्युरोक्राट्सहरू त केही पनि होइन नि, इलेक्टेड भनेको त पब्लिक रिप्रेजेन्टेटिभ हो, पब्लिकले बनाएको हो नि त। पब्लिकले बनाएको मान्छेको त कुरा सुन्नु पऱ्यो नि त, सुन्दैन रहेछ भने कानुनी कारबाही हुनु पऱ्यो। एकदमै छाडा सिस्टम माथिबाट हेर्नुहोस्, चिफ मिनिस्टेरियल लेभलबाट, मिनिस्टेरियल लेभलहरूबाट है, क्याबिनेटबाट राम्रै हुँदै नै आउँदैछ, कतिवटा हामी देख्दैछौँ, तर ब्युरोक्रेसी लेभलमा बर्बाद हुँदैछ। हुनसक्छ अब मिनिस्टेरियल लेभलहरूमा होइन, क्याबिनेटमा पनि कतिजना खानेहरू होला, सबै त दुधको धुला त छैन, सबैलाई मतलब पनि छैन, सिक्किम बनाउँछु भनेर आएको पनि होइन है। चिफ मिनिस्टर साहब त्यत्रो दुःख गरेर आउनुभयो, तपाईँको भिजन छ है, तर तपाईँले गर्दा मात्रै अरू त जितेर आएकोहरू छ। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई तपाईँले एकदमै स्ट्रिक्टली यो कुराहरूमा है तपाईँले उहाँहरूलाई निर्देशन दिनुभयो भने एकदमै राम्रो हुन्छ। र विशेष आजको मेरो फोकस यही तिनवटा कुरामा थियो है। मैले एउटा कुरा नोएल शर्माको राखिहालेँ, प्र्याक्टिकल प्रुफ है। अनि अर्को कुरा राखेँ नोएल शर्मालाई कसले ब्याकअप दिँदैछ र के भएको हो भन्ने कुरा पनि राखेँ। अनि स्यारीको रोडको राखेँ, अनि मैले स्यारीकै यो सिवरेज वर्क्सहरूको राखेँ है। गान्तोककै हालत पत्ला हुँदैछ त्यो देखेँ भन्दैछु। पैसाको फ्लो गाउँमा कहीँ पनि छैन, पैसै छैन मान्छेकोमा, एउटा एनसीको काम धरी निस्केको छैन। त्योहरू कस्तो हुँदैछ भन्दाखेरि लबी सिस्टम चल्दैछ, लबीमा पनि बिचरा एमएलएले पनि केही पनि गर्नु सकेको छैन। स्यारीमा त्यो खालको हुँदैछ। र किनभने स्यारी चाहिँ यस्तो नि त, गान्तोकको एकदमै नजिकको कन्स्टिट्युएन्सी भएको हालत पनि हेर्नुहोस् होइन, कतिवटा रिमोट कन्स्टिट्युएन्सिजहरू त कस्तो भइसक्यो, तर स्यारीको गति स्टिल यो गतिमा छ। त्यही कारण चाहिँ तपाईँलाई यो कुरा मैले रिक्वेस्ट गर्न चाहेको है। अनि जति पनि कन्ट्र्याक्चुअल वर्क्सहरू हुँदैछ यहाँनिर यो गतिमा हुँदैछ, मैले तपाईँलाई रोडको इक्जाम्पल दिइहालेँ, त्यो खालको हुँदैछ। र सारा पब्लिकलाई पनि मैले यो भन्न चाहेको, तपाईँहरूको जग्गाको पनि के कस्तो छ तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु हाम्रो स्पेसली सुजाचेन कन्स्टिट्युएन्सीको एमएलए साहबलाई कि हाम्रो दलपचन जग्गाको है एकजना विजेन्द्र राई भन्ने छ है, साथी नै हो हामीसँगको, उहाँको बिचरा 27 जुन लास्ट इयरै है गाडी एक्सिडेन्ट भएको रहेछ एउटा ग्ल्यान्जा, जो चाहिँ उहाँले लोनमा निकालेर बिचरा गर्दै थिएछ। र उहाँको एक्सिडेन्ट यस्तो पाराले भएको छ, गाडी बिचरा अहिले पनि त्यो मेफेयरदेखि जस्ट अगाडि यता अदमपुल जाने बाटोमा सेतो एउटा ग्ल्यान्जा भन्ने छ, ती त्यत्तिकै बसिरहेको छ, यस्तो हालतमा छ। र उहाँले चाहिँ रिक्वेस्ट गरेको उहाँको के भन्छ इन्सुरेन्स जस्ट फेल भएको थिएछ र इन्सुरेन्स पनि क्लेम गर्नु सकेन बिचरा, त्यस्तो लेभलको मान्छे होइन, एउटा गरिब फ्यामिलीको मान्छे हो है। अनि त्यसले गर्दाखेरि उहाँले एमएलए साहबलाई पनि रिक्वेस्ट गर्नुहोस्, एमएलए त के अहिले मिनिस्टर हुनुहुन्छ है, उहाँलाई पनि रिक्वेस्ट गर्नुभएछ, उहाँले पनि एकदमै भइहाल्छ भनेर भनिदिनु भएछ। र उहाँले हाम्रो पिआरओ साहबलाई पनि रिक्वेस्ट गर्नुभएछ है, पिआरओ साहबले पनि सिएम साहब दिल्ली जानुभएको छ, आउने बित्तिकै भेटाइदिइहाल्छु भनेर भन्नुभएको थिएछ, अहिलेसम्म भएको छैन रहेछ। र त्यस्तोहरूलाई काइन्डली अलिकति त्यो कुरालाई है हाम्रो सुजाचेन कन्स्टिट्युएन्सीको एमएलए साहबलाई पनि रिक्वेस्ट छ, तपाईँले यो कुरालाई काइन्डली अलिकति भए पनि लुक आफ्टर गरिदिनुहोस् होइन। अनि अरू कुरा त बेसी केही पनि भन्नु छैन होइन। अनि त्यो कुरा चाहिँ अनि हाम्रो पिआरओ साहबले पनि जुन कुरा छ तपाईँले भनिदिएको थियो है, त्यो कुरालाई तपाईँले पनि अलिकति ध्यान दिएर त्यो हिसाबले गरिदिनु भयो भने राम्रो हुन्छ। हाम्रो नोएल शर्मा भाइले नै लेखेछ है, दाजु बिमार त छिपिसकेको जस्तो छ है, हस्पिटल जानु भनेर लेख्नुभएछ। भाइलाई म निर्देशन दिन्छु, भाइ हस्पिटल तल के भन्छ साइकेट्रिक वार्डमा गयो भने राम्रो है। भाइ भएकोले मैले दिएको, भाइले पनि मलाई उपदेश दिनुहुँदैछ, यहीँ लेख्नु भएको छ, भाइलाई मेरोबाट त्यही छ है। अनि अरू कुरा नगर्नु होला दाजुभाइ, बरु बसेर गर्छ भने गरौँ है, यो उयसमा बेसी भन्नु छैन। भाइको फ्याक्चुअल ट्रुथहरू मैले भनिहालेँ, एउटा दाजुभाइको रिलेसन भएकोले मैले भाइलाई राम्रो कुरा भनिदिएको हो है। मान्नु नमान्नु भाइको हातमा छ, मलाई केही पनि मतलब छैन, भाइको पनि मलाई मतलब छैन, मलाई पनि भाइको मतलब छैन, क्लियर कुरा हो। जस्ट एउटा भाइलाई मैले दाजु भएको हिसाबले भनिदिएको मात्रै हो, कुरा त्यति नै मात्रै हो। हाम्रो नोएल शर्मा भाइले नै लेख्नुभएछ, उहाँले चलाउनु हुँदैछ कि कसले चलाउनु हुँदैछ आइडी मलाई थाहा छैन, तर जे पनि जसो छ कुरा क्लियर कुरा मेरोबाट भन्नुपर्ने कुरा चाहिँ त्यो हो। र योभन्दा बेसी आजको लागि म भन्नु चाहदिनँ पनि है। र यति नै भन्दै म तपाईँहरू सबैबाट कौशल राई फेरि पनि बिदा लिन चाहन्छु। म अब कन्टिन्युस आउने नै छु, धेरै कुराहरू गर्नु छ यहाँनिर है, किनभने काम धेरै गर्नु छ। हामी चाहिँ यस्तो हो, कहीँबाट पनि लोन लिएर पैसा लिएर है पचाएर बस्ने मान्छेहरू होइन, हामी आफ्नो दममा पब्लिकको काम गर्नेहरू हो। कसैले पैसा दिएर हामीलाई पब्लिकको काम गर भनेर भनेको होइन, तर हाम्रो किनभने एउटा भित्र मनबाट नै त्यो एउटा हुन्छ नि सोसियलिस्ट कन्सेप्टमा चल्ने मान्छे हो। र हाम्रो काम नेता हुनु होइन, एक्टिभिजम गर्नु हो। र त्यो मैले गरि नै रहेको छु, मेरो काम मलाई कसैले सिकाउनु पर्दैन है। यति भन्दै म तपाईँहरू सबैबाट आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।